श्रमदानमा नि तपाईँले खाना न्यूनतम शुल्कमा खुवाउनुहुन्छ नि, कति हजारमा खुवाउनुहुन्छ?
हजुर, म 1,10,000मा 4,000, 4,500, 5,000 मान्छेसम्मको मैले खुवाएकै हो।
हजुर। जति भए पनि खुवाइदिनुहुन्छ।
4,000 5,000सम्म। फेरि नजिक नजिक आउँदा त मान्छे त 7,000 8,000 पुग्नु थाल्यो। अनि 8,000 जब मान्छे पुग्नु थाल्यो तब 2 लाख मैले खुवाएको हो।
हजुर, एकदम न्यूनतममा जति
एकदम नि 2 लाखमा त्यो 8,000 मान्छेको कहाँ खाना खुवाउँछ? दाल भात तरकारी, दुईवटा मासु, अचार, सलाद, जुस पनि खुवाएको छु, ड्रमको ड्रम।
सकिँदैन नि खुवाउनुहुन्छ। त्यसरी खुवाउनु भयो। बाफ्रे भने चाहिँ तपाईँले धेरै ठुलो एउटा सहयोग गर्नुभएको छ।
हजुर,
अनि जस्तो अब अर्को कुरा के छ भने अहिले चाहिँ वृक्षारोपणमा चाहिँ कसरी खुवाउँदै हुनुहुन्छ?
उहाँ राखिदिनु न। वृक्षारोपणमा 50,000मा म अब आएको 1,500 हो, 2,000 हो, 2,500, 3,000, यसको कुनै ठिक हुँदैन।
हो।
कुनै दिन 1,500 दिने मान्छे हुन्छ, कुनै दिन 4,000 पनि भइहाल्छ, कुनै दिन 800 900 हुन्छ, कुनै दिन 1,000 हुन्छ।
मान्छे यति आउँछ भने थाहै हुँदैन।
तर जति आउँछ म सबलाई खुवाउँछु,
यदि तपाईँले 50,000 लिनु भएको छ भने जतिसुकै मान्छे आओस् मतलब छैन, त्यो त्यति सबैलाई खुवाइ नै दिने।
मतलब हुँदैन।
त्यो दिन 4,000 आए पनि खुवाइदिनुहुन्छ।
खुवाउनै पर्यो त, खुवाउँछु।
त्यसो गर्दै गर्दाखेरि तपाईँलाई त अनि तपाईँको साथीहरूले त टेन्ट हाउस गर्दा आरिस गर्छ होला नि त।
हामी आरिस त गरिहाल्छ सर। यो अब एउटा म टेन्टवाला अर्को टेन्टवाला त आरिस गर्छ नि त, आरिस गर्ने पनि हो।
दिपक भगतले चाहिँ हाम्रो व्यापार सबै खाइदियो भन्दैन?
भन्छ भन्छ सर, भन्छ नि, भनिहाल्छ।
भन्छ है भन्नु चाहिँ। तर अहिलेसम्ममा चाहिँ तपाईँले एकदम खानामा चाहिँ त्यति सस्तोमा फेरि एकदमै राम्रो स्ट्यान्डर्ड खाना खुवाउनु हुँदो रहेछ।
हजुर, स्ट्यान्डर्ड खाना हजुर
स्ट्यान्डर्ड खाना खुवाउनुहुन्छ भाइहरूसँगै, तपाईँको अब काम गर्ने भाइहरूलाई पनि खुवाउनु पर्यो, सँगै श्रमदाताहरूलाई पनि खुवाउनु पर्यो।
खुवाउनु पऱ्यो।
तपाईँले सबैभन्दा महँगो चाहिँ कति हो लाखमा खुवाउनु भएको छ?
त्यही 2 लाखमा त्योभन्दा बढी खुवाएको छैन पैसा
2 लाखभन्दा धेरै धेरै लिनु भएको छैन।
लिएको छैन।
अनि 50,000सम्म तल भनेको 50,000सम्म।
50,000 50 अहिले वृक्षारोपणमा 50 हो, फिक्सै हो यो 50, यो फिक्स।
वृक्षारोपण भइन्छ। अनि अस्ति हामी वृक्षारोपण त थोरै थिएन त मान्छे त, तपाईँको 2000 2500 3000 हुन्छ त मान्छे त नि।
त्यही 50,000 हो।
त्यो बेला चाहिँ तपाईँलाई घाटा लाग्छ।
लाग्छ घाटा त। त्यसो 50,000 कहाँबाट त गाडी भाडा छ त्यसमा, दुईवटा गाडी हुन्छ, तेल लाग्छ, ड्राइभर छ,
ए त्यो 50,000 भित्रै?
50,000 भित्रै
50,000 भित्रै तपाईँलाई तेल खर्च, गाडी आफ्नो खर्च।
सबै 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 ढुवानी सुवानी सबै आफ्नो
मान्छे तर कति आउँछ भन्ने चाहिँ थाहा छैन, जति आए पनि खुवाइदिनुहुन्छ फेरि।
खुवाइदिन्छु।
तर अहिले श्रमदानमा मान्छे टनाटन आउँछ नि त। अस्तिको बितेको हप्ता पनि एकदमै धेरै मान्छेहरू थिए।
हजुर
पहिला एकचोटि शनिबार पनि तपाईँको 7 8 9 10 गाडी मान्छे आउँछन्।
हजुर, आउँछ मान्छे त आउँछ।
अनि 2500
10 गाडीकै 20-20 गाडी मान्छे आउँछ, 25-25 गाडी आउँछ त्यहाँ। 18-20वटा त बसै हुन्छ कुनै कुनै दिन त।
तर तपाईँले खुवाउनुको लागि कहिले कन्जुसाइ गर्नु भएन।
छैन छैन, आजसम्म गरेको छैन एकजना पनि, म त फर्केर आएको छैन।
धेरै मान्छे आयो अलिक नराम्रो खाना खुवाउँ भन्ने सोच्नुहुन्छ?
होइन, त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन है।
म सामान सबै बोकेर जान्छु, नजिकमा बजार हुन्छ हाम्रो, हामीसँग केटाहरू हुन्छ, पैसा बोकेर जान्छु। नपुगेको बेलामा हामी मगाउँछु फेरि।
ओसार्ने भाइहरूले सामान पुगेन भने ओसार्ने पनि भइरहन्छ।
ओसार्छ, मोटरसाइकल हुन्छ, स्कुटी हुन्छ, ठुलो गाडी हुन्छ, दुईवटासम्म त हुन्छ। अहिले पनि
हो। तपाईँले फाइदा भन्दा पनि तपाईँलाई किन हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ भन्ने लाग्यो, फाइदालाई नहेरेर?
फाइदा पनि छ नि सर त, सबैले अब चिन्यो, चिनेपछि काम आउँछ।
हो हो हो। ए तपाईँलाई फाइदा चाहिँ त्यही हो।
फाइदा चाहिँ त्यही हो।
सबैले चिन्छन् तपाईँको व्यापार बिजनेस, अब बुढा सुब्बा टेन्ट हाउस छ है भन्ने सबैलाई थाहा हुन्छ।
हजुर हजुर, सबैले माया गरिदिन्छ नि अब त।
हो।
अब यत्रो म त सेवा गरेको छु भने माया गर्दैन?
फेरि तपाईँ मान्छे पनि माया लाग्दो हुनुहुँदो रहेछ क्या, हँसिलो हुनुहुँदो रहेछ। अनि त्यही त, अब तपाईँलाई फाइदा हुँदैन, यत्रो गर्नुहुन्छ, थोरै पैसामा यति धेरैलाई खुवाइदिनुहुन्छ, त्यो गर्दै गर्दा फाइदा हुँदैन।
हजुर,
तर पनि तपाईँको फाइदा भनेको चाहिँ भोलि आफू मरेर जाँदा लगिँदैन, तर मरेर जाँदा नलगे पनि आफू जिउँदो हुँदै समाजलाई केही दिइराख्नु होइन, केही धर्म पुण्य काम गरिराख्नु भन्ने सोचेर पनि गर्नुहुन्छ होला
लगिँदैन हो। हजुर, गर्छु। म त अहिले 10-20 हजारमा यति नाम कमाइहालेको छु, 10-20 लाखमा।
के के?
मान्छे त 10-20 करोड खर्च पनि गरेर यति नाम हुँदैन हुन्छ।
हो हो
करोडौँ करोडौँ खर्च गऱ्यो भने यति हुँदैन।
हो, मान्छेले आफ्नो
मेरो त के छ, 15-20 लाख रुपियाँ त धेरैमा धेरै भनेको, त्योभन्दा बढी कहाँ जान्छ? म कहाँबाट ल्याउनु त्यतिभन्दा बढी? सानो व्यापार छ।
हजुर। तर तपाईँले करोडौँ खर्च गर्दा नपाउने इज्जत पाउनुभयो।
इज्जत पाएँ, अहिले पनि पाउँछु इज्जत।
इज्जत साह्रै हो। धरानले त तपाईँलाई साह्रै इज्जत गर्छ, किनभने श्रमदानमा आउनेले तपाईँलाई देख्ने चिनिहाल्छ नि त।
चिन्छ। पहिला म नमस्कार गर्थेँ बजारमा, अहिले मलाई नमस्कार गर्छ कतिले।
हो
पहिला कतिले त म त तिमी तिमी बोल्थ्यो मधेसी हेरेर, अब त तपाईँ बोलेर इज्जतै गर्छ।
हजुर।
पहिला त म त मधेसी सम्झेर त तिमी पनि बोल्थेँ नि, अब त तिमी बोल्ने पनि छैन, हरायो हरायो।
हरायो है।
अब त मलाई नमस्कार गर्ने धेरै निस्किसक्यो बजारमा, गर्छ।
तपाईँलाई सम्मान गर्न थाले, कस्तो खुसी लाग्छ होला तपाईँलाई यसो सुन्दा।
अब किन खुसी लाग्दैन सर, धेरै खुसीको कुरो हो नि त सर। हम लोग गरिब आदमी है, इतना बड़का सामान मिलेगा त खुसी नै होंगे।
पहिला पहिला त ए दाइ यता उता भन्थ्यो होला।
अब चाहिँ त्यस्तो भन्दैन,
सम्मान गर्छ है, सबैले माया गरेको छ।
सम्मान गर्छ, तमिजले कुरा गर्छ, राम्रोसँग मिठो वचनले कुरा गर्नुहुन्छ। अनि आउँछ पनि हाम्रो काम दिनको लागि, होइन? बुढा छोराले यति सहयोग गर्छ, उसैमा जाउँ न त।
हो होइन, तपाईँको मन पनि सफा, किनभने यत्रो श्रमदानमा त्यत्रो खुवाउनु, एकचोटि पो खुवाइन्छ, दुईचोटि पो खुवाइन्छ त होइन, पटक पटक खुवाउनुहुन्छ, पटक पटक। फेरि तपाईँको भाइहरू त काम पनि गर्नु जाँदो रहेछ।
जान्छ,
यो भाइहरू चाहिँ ए आफ्नो कमाइ मात्रै गर्न जाउँ भन्ने सोच्दैन रहेछ क्या फेरि काम गर्नु जानेले पनि, होइन?
काम गर्छ, अलिकति खाली भएको बेलामा पाइप तान्न गइहाल्छ, खाली भएको हेर्छ, खाली भयो पाइप तान्न गइहाल्छ,
बेला बेला तपाईँ एक्लै पनि हुनुहुन्छ होला काम गर्दा गर्दै, केटाहरू गइहाल्छ होला बिरुवा रोप्न के गर्नु।
जान्छ। 30 जना 40 जना हुन्छ, 10-20 जना जाँदा पनि 2-4 जना आखिर त्यहाँ भइ नै हाल्छ, खानासाना पकाएर जान्छ।
तपाईँ अनि पस्किँदै दिएको तर श्रमदान प्रत्येक शनिबार जानुहुन्छ।
प्रत्येक शनिबार नटुटाइकन, नटुटाइकन कोकादेखि लिएर अहिलेसम्म यो वृक्षारोपणसम्म, अब भोलिसम्म पनि हुन्छ, पर्सि फेरि शनिबार हो, पर्सि पनि हुन्छ, जान्छु, त्यो त फिक्सै छ।
भोलिसम्म पनि हुन्छ अब। गइहाल्नुहुन्छ। त्यो शनिबारको दिन काम गरेर आएर चाहिँ कतिको गल्नुहुन्छ?
गल्दिनँ सर, त्यति मतलब गलेको महसुस हुँदैन त्यहाँ।
तर हिजो तपाईँले धरानमा 18 वर्ष अगाडि आउँदाखेरि चाहिँ एउटा चक्लेट बनाउने मेसिन लिएर आउनुभयो, त्यति तपाईँसँग गोजीमा टन्नै पैसा थियो?
हजुर थिएन सर, थिएन, केही थिएन घरमा। एउटा ग्यास चुल्हा थिएन घरमा, ग्यास चुल्हा थिएन, एउटा कोठा लिएर बसेको थिएँ 700 महिनाको दरले।
हजुर, एउटा रेडियो थिएन होला।
घरमा रेडियो पनि थिएन, टिभीको त कुरै नगर्नु, घडीसडी केही थिएन।
हजुर, तर अहिले तपाईँसँग के के छ?
अहिले त मसँग सबै छ, 2-4वटा टिभी छ, त्यो एउटा ग्यास चुल्हा होइन, अहिले मसँग त 50वटा ग्यास चुल्हा छ।
ए तपाईँको यो चाहिँ टेन्ट हाउसले सेवा चाहिँ धरानभित्र मात्रै हो कि कता कता दिनुहुन्छ?
होइन, अब नेपाल अधिराजभरि नै हो सर। यता म तपाईँको सर्लाही मलङ्गवासम्म गएको छु, यता काकडबितासम्म मेरो काम आउँछ, विराटनगरमा गइरहेको छु, उता टुम्लिङटार खाँदबारी सबै म जान्छु।
हजुर। हजुर, नेपाल चाहिँ अधिराज्यभर।
जान्छु म, ठुलो ठुलो काममा आउँछ, मलाई बोलाउँछ।
तपाईँको ब्रान्चहरू पनि छ?
ब्रान्चहरू धरानमा दुईवटा छ, एउटा यहाँ छ 17मा, एउटा 12मा।
17 र 12मा छ, चलिरहनु।
लेटाङमा थियो, त्यहाँ मैले बन्द गरिदिएँ, अब साथीले दिइहालेँ, सकिनँ। लेटाङमा थियो मोरङमा।
धेरै मान्छेलाई तपाईँले काम सिकाउनु पनि भयो होला, काम सिकाउनु भयो होला, तपाईँले सिकाएका भाइहरू साथीभाइहरू काम गरेर आफ्नै जीविका पनि चलाउन थाल्यो होला, त्यस्तो छैन?
सिकाएको छु सर। हजुर, त्यस्तो पनि छ, त्यस्तो पनि छ लटाङमा एउटा पप्पु टेन्ट हाउस।
तपाईँले सिकाउनु भएको।
मैले पनि सिकाएको, मेरै सामान उसलाई दिएर उसले पनि अहिले जय जय छ।
आराम।
पहिला गिलास मस्काउँथ्यो, चिया बेच्थ्यो,
तर तपाईँले उसलाई आज मालिक बनाइदिनु भयो
मालिक बनाइदियो। अहिले त सार्थकले घर बनाइदियो त, बनाइसक्यो लेटाङमा पप्पु टेन्ट हाउस भन्ने।
हो र? दुःख तपाईँले धरानमा कस्तो कस्तो गर्नु परेको थियो अलिकति भन्नु त?
हजुर,
धरानमा आएर दुःख चाहिँ कस्तो कस्तो गर्नु परेको थियो?
दुःख त केही गरिनँ, त्यही म त हावा मिठाईहरू बेचेँ, त्यही त दुःख भनौँ न।
रोडमा बसेर बेच्नु भयो नि त।
रोडमा बेचेँ, बाटोमा, मन्दिरको गेटमा, पब्लिक स्कुलको चौडीमा।
हो, आज मान्छेले के भन्छ भने नि, ए जति गरे पनि हुँदैन, कमाउनै सकिँदैन भन्छ, त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ?
अब त्यस्तो क्या, अब कमाउनु किन सकिँदैन, गर्नुपर्छ। कमाइ त आज भएन भोलि हुन्छ, किन हुँदैन?
काम सानो ठुलो भन्ने कुरो हुँदैन, लजाउनु भएन।
हुँदैन हुँदैन, लजाउनु पनि भएन, काम हो, आफ्नो काम गर्नुपर्छ। एक दिन एक दिन केही त हुन्छ नि त।
हो, तपाईँले आज दीपक भगत यतिको देख्दै गर्दा हिजो सोचेर आज भएको होइन नि त, लामो 18 वर्षको तपाईँको दुःख छ होइन त?
होइन होइन, दुःख छ, हो।
दुबीमा तपाईँको दुबीमा पनि छ?
दुबीमा छ मेरो पुर्खेली घर हो,
हजुर।
बाजेको पालोदेखि नै घर छ त्यहाँ दुबीमा।
तपाईँलाई चाहिँ हिजो चाहिँ धरानमा मधेसे भने ए भन्थ्यो है।
पहिला त भन्थ्यो नि सर, पहिला भन्थ्यो, अहिले छैन, अहिले छैन, छ छ।
अहिले छैन, अहिले सम्मान छ। भनेपछि हर्क साम्पाङ धरानमा मेयर भएपछि सबभन्दा धेरै फाइदा तपाईँलाई भएछ।
एक तरह मलाई पनि फाइदा भएको छ, बढी नै भनौँ, मलाई पनि फाइदा, राम्रै फाइदा छ।
किनभने व्यापार बिजनेस पनि हुँदैछ अनि इज्जत पनि पाउनुभयो।
हजुर
धरानी जनताले दीपक भगत कस्तो मान्छे भनेर चिन्ने मौका पनि पायो।
हजुर सर,
तपाईँले पनि फेरि धरानको इतिहासमा सेवा गर्ने अवसर पाउनुभयो, सेवा गर्ने अवसर पाउनुभयो नि त।
हजुर हजुर पाएँ सर।
यस्तो मौका त वडाध्यक्षहरूले चुनावमा लडेर गरेर गर्छु भन्दा नि सक्दैन नि त, तर तपाईँले पाउनु भएको छ है।
पाएँ हजुर।
ल हाम्रो भिडियो कुराकानी हेर्नु गर्नुभयो तपाईँ मसँग, धेरै जनताले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ भन्नु त थोरै?
उहाँहरूले अब के भन्नु, धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि आउँदा हुन्छ, सेवा तपाईँ पनि गर्ने,
सेवा गर्दाखेरि पछाडि नहटौँ भन्नु।
सेवा गर्दाखेरि पछाडि नहट्नु, सेवा गर्नु। सेवा गर्दाखेरि कुनै मतलब सम्पत्ति घट्ने बढ्ने होइन, त्यसले केही असर पार्दैन।
धरानको लागि श्रमदानको लागि मेरो हक साम्पाङलाई साथ दिन सधैँ तयार हुनुहुन्छ।
त्यही हाल्नु।
धन्यवाद।